पनि एकदम स्वागत र फेरि पनि एकदम welcome छ मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर, म रन्जित बलामी। फेरि पनि तपाईँको भनौँ न हाजिर भइसकेको छु तपाईँको अगाडि, किनभने यस्तै यस्तै भिडियो लिएर आएको छु। आज पनि आज के भने सरकारले जो व्यक्तिलाई काम गर्नु लाग्यो होइन, त्यो व्यक्तिलाई सरकारले चाहिँ भनौँ न होइन यस्तो गर्नु लाग्यो कि तपाईँले सुन्नु किन उहाँलाई के गर्नु लाग्यो भिडियो हेर्नु होला र तपाईँले थाहा पाउनु सरकार कति गिरेको छ र सरकार कस्तो, किनभने उहाँहरूले चाहिँ भ्रष्टाचारको अन्त्य गर्नु लागेको थियो। त्यस कारणले गर्दा सरकारले के गर्नु खोज्यो, उहाँहरूमाथि नै एक्सन लियो। किनभने उहाँ ठुल्ठुलो व्यक्तिको सम्म नाम परिन्छ यहाँ। म चाहिँ भन्दिनँ साथीहरू, भिडियो हेर्नु होला र भिडियोमा तपाईँले सबै थाहा पाउँछ। र साथीहरू म के भन्नु चाहन्छु नि, जति पनि दाजुभाइ दिदीबहिनी अङ्कल आन्टी छ मेरो च्यानल सब्सक्राइब गरिदिनु होला, जति पनि नयाँ साथी छ बेल आइकन बजाइदिनु होला। यो भिडियो चाहिँ मेरो सकेसम्म देशैभरि फैलाइदिनु होला र देशमा देखाइदिनु होला सरकारको करतुत कस्तो भइरहेछ भनेर देखाउनु होला साथीहरू। भन्दै भिडियो चाहिँ तर्फ जान्छ, भिडियोतर्फ जाउँ साथीहरू भन्दै भिडियोतर्फ लाग्छु।
प्रहरी खटाएर गोली चलाएको र हत्या गर्ने प्रयास गरेको आरोप लगाएको छ। भारतको गोवामा आफूहरू सङ्गठन विस्तारको क्रममा रहिरहेको बेला भाडाका टट्टुहरू राजकुमारले आफ्नो फेसबुक वालमा सार्वजनिक गरेका छन्। उनले फेसबुक वालमा भनेका छन्, खुकुरीको धारमा हिँड्ने सङ्कल्प गरेपछि जङ्गली काँडासँग डराएर भाग्न हुँदैन, आत्मविश्वास र शक्ति निर्माणमा दृढ छु। राजकुमार तिमिल्सिनाले अगाडि लेख्छन्, हामी हाम्रो अभियान विस्तार एवं व्यक्तिगत कामका दौरान भारतको गोवामा बसिरहँदा भ्रष्ट सरकारका आदेश पालक भई हामीमाथि गोली प्रहार समेत भयो। 9 जना साथीहरूमध्ये हामी 2 जना सुरक्षित भयौँ, अरू 7 जना साथीहरूको अवस्था कस्तो छ जानकारी पाउन सकिएको छैन। यसबारेमा सरकारले तत्काल सार्वजनिक गरोस्। हामी बाँचेर परिवर्तन गर्न चाहन्छौँ। हाम्रा ल्यापटप 2 थान, मोबाइल 2 थान, पैसा 92,800, कागजातहरू, राजनीतिक एवं रणनीतिक दस्तावेज लगायत सम्पूर्ण सामग्रीको जिम्मा भ्रष्ट सरकारले लिनुपर्छ। अभियान देश र जनताको हितमा हुनेछ। हामी हाम्रा घर परिवार सबै त्याग गरेर हिँडेका छौँ। घर परिवार आफन्त इष्टमित्रलाई अनावश्यक धाक धम्की नदेऊ। धाक धम्की दिनेको हिसाब किताब कानुन बमोजिम हुनेछ समय आएपछि। हामी द्वन्द्व चाहँदैनौँ। के राज्यले हामीलाई हतियार बनाउन खोजेको हो या हामीले उठाएका एजेन्डाले तिमी 30-35 वर्ष शासन गर्नेहरू कानुन बमोजिम अप्ठ्यारोमा पर्ने भएकोले हामीलाई दबाउन खोजेको हौ? कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, पत्रकारिता, संवैधानिक आयोगको वर्तमान संरचनाले नेपाली जनताले न्याय नपाउने निचोडसहित अन्तरिम सरकार गठन र 6 देखि 9 महिनाभित्रमा अन्तरिम सरकारले सम्पूर्ण भ्रष्टाचार काण्डको छानबिन गरी दोषीलाई कारवाही, निर्दोषलाई सफाई दिलाउँदै स्वच्छ राजनीतिक वातावरण बनाउन हामी माग गरेका छौँ। अन्तरिम सरकार गठन गर, भ्रष्टाचारका सम्पूर्ण काण्डको छानबिन गर, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख प्रधानमन्त्री निर्वाचित गर, समानुपातिक निर्वाचन प्रणाली खारेज गर, राष्ट्रिय सभा 77 जना कायम गर, 165 प्रत्यक्ष निर्वाचित संसद कायम गर, प्रदेश सभाको अधिकार स्थानीय निकायमा प्रत्यायोजन गर, निर्वाचित जनप्रतिनिधि पार्टी सदस्य हुन नपाउने स्वतन्त्र हुनुपर्ने प्रावधान लागू गर, संसदको हकमा पार्टी व्हिप नलाग्ने हुनुपर्छ, संसद र जनप्रतिनिधिको सम्पत्ति पदमुक्त भएपछि जुनसुकै समयमा सम्पत्ति शुद्धिकरण अन्तर्गत छानबिन हुनुपर्ने व्यवस्था गर, न्याय परिषद र संवैधानिक परिषद खारेज गर, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रधानमन्त्री तथा मन्त्री परिषद, नेपाली सेना, सम्पूर्ण अदालत र न्यायाधीशहरूले गरेका नीतिगत एवं रणनीतिक भ्रष्टाचारहरूको दोषीलाई कारवाही गर्न पाउनुपर्ने प्रावधान लागू गर। वर्तमान राज्य संयन्त्रका कर्मचारीलाई ससम्मान विदाई गरी नयाँ पिँढीका कर्मचारी नियुक्त गर। कृषि, उद्योग, वाणिज्य क्षेत्र सुनाए। राजकुमार तिमिल्सिना the dark file अभियानको तर्फबाट अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई सहयोग पुर्याउँदै आएका पात्र हुन्। उनले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको लागि विगत कालमा स्ट्रिङ अपरेसनको नामले निकै चर्चित भ्रष्टाचार विरोधी अभियान थियो। त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नै सञ्चालन गरेको अभियान थियो।
स्टिङ अपरेसन मार्फत थुप्रै भ्रष्टाचारीहरू कानुनी दायरामा आए। अख्तियारले कारबाहीको दायरामा पनि तान्यो। अख्तियारले कारबाहीको दायरामा तान्ने क्रममा अलि तल्लो तहका भ्रष्टाचारीहरू, गाउँपालिकाका भ्रष्टाचारीहरू, वडा स्तरका भ्रष्टाचारीहरू, मालपोत कार्यालयका तल्लो तहका कर्मचारीहरू, नापी कार्यालयका तल्लो तहका कर्मचारीहरू, वडा कार्यालयका सचिवहरू, यस्ता यस्ता अत्यन्त तल्लो तहमा काम गर्ने कर्मचारीहरूलाई स्टिङ अपरेसन मार्फत अख्तियारको कब्जामा ल्याउने गरिएको थियो। त्यो बेला ठुला माछालाई समात्न नसक्ने साना साना निमुखा न्यून वैतनिक कर्मचारीहरूलाई अख्तियारले सतायो, अख्तियारले आतंकित बनायो भन्ने खालका गुनासोहरू पनि त्यो बेला आइ।
ल हेर्नु साथीहरू, यो सरकारले गर्नु खोजेको के हो? मन परी गर्ने, उसले जे चाह्यो सबै जे पनि हुने, मन परी हुने, कानुनलाई मिच्नु पनि पाउने, उनीहरूले दबाउनु नि पाउने, कानुन बनाउनु नि पाउने, क्या रमाइलो है आनन्द। गरिब जनतालाई दुःख दिने यस्तो यस्तो हरकत गरिरहेको छ, यो नहुने हरकत, यस्तो नगर्ने मिल्ने हरकत गरिरहेको छ यस्तो सरकारले। जब त्योसम्म म के भन्छ, जबसम्म केपी ओली काङ्ग्रेस माओवादीको सरकार रहिरहन्छ त्योसम्म यस्तो ठुल्ठुलो दल रहन्छ, तबसम्म जनताले यसरी नै दुःख पाइ नै रहन्छ साथीहरू, पाइ नै रहन्छ। किनभने आजसम्म नि हाम्रो देश क्यालेन्डरमा कति अगाडि छ, तर उन्नतिमा भने धेरै पछाडि छ, धेरै पछाडि छ। किनभनेदेखि हाम्रो मेन त हाम्रो कल कारखाना बन्द गरिदियो। मेन के छ हामीसँग अहिले? बिजुली छ, बत्ती छ, बत्ती, पानी छ, पानी धेरै छ। पानीको उपयोग गरेर बिजुलीबाट हरेक सामान निकाल न। ग्यास किन चाहियो हामीलाई? हामीलाई इन्डियाको ग्यास किन चाहियो? हामीलाई विदेशको सामान अरू किन चाहियो भने जस्तै बालेनले गरिरहेको थियो दसैँमा फुलमाला यतैभित्र आयो, तरकारी भनौँ न आफ्नै आफ्नै नेपालको मात्रै ल्याउनु भनेको छ। यो सरकारले चाह्यो भने किन गर्नु सक्दैन? तर यो सरकार सबै कमिसनमा खेलेको खेल हो र साथीहरू, नेपालबाट केही पनि आदेश हुँदैन, विदेश बाहिरबाट जे भन्यो नेपालको नेताहरू त्यही मान्छ। नेपालको नेताहरू भने बाहिरको भनौँ न नेताहरूको कुकुर हो, कुकुर नेपाली नेताहरू भने। त्यस कारणले गर्दा साथीहरू बाहिर जब यिनीहरू घुकुनी मात्रै यहाँ बाहिर गएपछि हजुर भनेर यिनीहरू त्यही कुकुर जस्तो सेवा गर्छ। त्यहाँ बाहिरबाट जे भन्छ नि हाम्रो देशमा त्यही भएर चाहिँ विदेशी सहयोग बिना त हाम्रो देशमा केही पनि भएको छैन, सबै विदेशीको पनि हात छ। र मलाई के भन्छ नि, उनीहरूको हात भए पनि हाम्रो नेताकै गल्ती हो कि उनीहरू किन झुकिरहेको छ? केही गर्नु सक्छ तर यस्तो यस्तो गरिरहेको छ नेताहरूले। किनभनेदेखि यिनीहरू बुढेसकाल भएपछि अब केही तिमीहरू माथि जानुभन्दा अगाडि पनि तिमीहरू केही राम्रो काम गरेर त जाऊ। तिमीहरूको बाउ हजुरबाउ बाजे पुस्ताले तिमीहरूलाई नसरापोस्, तिमीहरूको भोलि पर्सि तिमीहरूलाई भनौँ न आत्माले नसरापोस्, तिमीहरू पनि त्यही ठाउँमा जाँदा अहिले कस्तो गल्ती गरिरहेको छन्, गल्ती स्वीकारेर जाऊ भन्न चाहन्छु। र देशलाई चाहिँ जाँदा जाँदा युवाको हातमा देशलाई दिएर जाऊ र युवाले देश चलाउँछ भन्न चाहन्छु साथीहरू। अब एकताल भिडियोतर्फ फेरि पनि जाउँ है त।
सुनाए। राजकुमार तिमिल्सिना the dark file अभियानको तर्फबाट अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई सहयोग पुर्याउँदै आएका पात्र हुन्। उनले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको लागि विगत कालमा स्ट्रिङ अपरेसनको नामले निकै चर्चित भ्रष्टाचार विरोधी अभियान थियो। त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नै सञ्चालन गरेको अभियान थियो। स्टिङ अपरेसन मार्फत थुप्रै भ्रष्टाचारीहरू कानुनी दायरामा आए। अख्तियारले कारबाहीको दायरामा पनि तान्यो। अख्तियारले कारबाहीको दायरामा तान्ने क्रममा अलि तल्लो तहका भ्रष्टाचारीहरू, गाउँपालिकाका भ्रष्टाचारीहरू, वडा स्तरका भ्रष्टाचारीहरू, मालपोत कार्यालयका तल्लो तहका कर्मचारीहरू, नापी कार्यालयका तल्लो तहका कर्मचारीहरू, वडा कार्यालयका सचिवहरू, यस्ता यस्ता अत्यन्त तल्लो तहमा काम गर्ने कर्मचारीहरूलाई स्टिङ अपरेसन मार्फत अख्तियारको कब्जामा ल्याउने गरिएको थियो। त्यो बेला ठुला माछालाई समात्न नसक्ने साना साना निमुखा न्यून वैतनिक कर्मचारीहरूलाई अख्तियारले सतायो, अख्तियारले आतंकित बनायो भन्ने खालका गुनासोहरू पनि त्यो बेला आइरहेका थिए। तर त्यो बेला अख्तियारको नेतृत्वले सार्वजनिक रूपमै कार्यक्रम आयोजना गरेर अख्तियार परिसरभित्रै बोलेको थियो। साना भ्रष्टाचारी भनेर भनिन्छ, तल्लो तहका कर्मचारी भनेर भनिन्छ, तर धेरैजसो सर्वसाधारण नेपाली जनताको सेवा लिने ठाउँ भनेको तल्लो निकाय नै हो। वडा स्तरबाट, गाउँपालिका स्तरबाट सर्वसाधारण जनताले सामान्य सिफारिस गराउन जान्छन्। त्यो सिफारिस गराउन जाँदा पनि सर्वसाधारण जनताबाट घुस लिने, घुस नपाएसम्म काम नगर्ने प्रवृत्ति व्याप्त छ। यो कारणले गर्दाखेरि तल्लो तहबाटै कारवाही प्रक्रिया अगाडि बढाउनुपर्छ। तल्लो तहबाट जनतालाई आतंकित बनाउने, जनतालाई आर्थिक रूपमा दोहन गर्ने प्रवृत्तिलाई निरुत्साहित गराउनुपर्छ भन्ने कोणबाट अख्तियार दुरुपयोग अनुसन्धान आयोगले स्टिङ अपरेसनको अभियान सञ्चालन गरेको हो भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्यो बेला नै सार्वजनिक गरेको थियो। लोकमान सिंह कार्की अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कुरा.कमका सम्पादक प्रकाशक र the dark file को नामबाट ती अभियन्ताले आफूलाई प्रस्तुत गरेकी र ती महिला अभियन्ताको भनाइअनुसार कम्बोडियामा प्रधानमन्त्री केपी शर्मा ओलीको लगानी भएको हो कि होइन त्यो विषयमा the dark फाइलले गहिरो अध्ययन गर्दैछ भन्ने कुरो पनि मैले जानकारी पाएको थिएँ। त्यसै गरी the dark file अभियानले मलेसियामा लुकेर बसिराखेका भनिएका सहकारीमा जोडिएका सहकारी गराए उनले पैसा पनि लुटिएको कुरा उनले सामाजिक सञ्जाल मार्फत जानकारी गराएका छन्। यसरी नेपाल प्रहरीले भारतको गोवासम्म पनि भारतीय प्रहरीलाई परिचालन गरेर पक्राउ गर्न खोजेको हो कि होइन भन्ने बारेमा जानकारी लिन खोज्दा विश्वस्त सूत्रले जानकारी गराए अनुसार वास्तविक रूपमा राजकुमार तिमिल्सिनाको खोजीको निम्ति नेपाल प्रहरी भारतको गोवासम्म पनि पुगेको कुरा जनधारणा खबरले पनि प्राप्त गरेको छ। यो अन्यलता बीच the dark फाइलका संयोजक राजकुमार तिमिल्सिनाले नेपालमा व्याप्त भ्रष्टाचारका विरुद्धमा सशक्त अभियान सञ्चालन गर्दै सरकारसँग गम्भीर खालका मागहरू पनि राखेका छन्। तर उनले सबभन्दा एउटा गम्भीर माग राखेका छन्, अन्तरिम सरकारको गठन गर, त्यसपछि भ्रष्टाचार विरुद्ध छानबिन समिति गठन गर, अन्तरिम सरकार मार्फत निर्वाचन गराऊ, प्रत्यक्ष प्रधानमन्त्रीको निर्वाचन गराउने व्यवस्था लागू गर भन्ने कुरा उनले जो मागको रूपमा प्रस्तुत गरिरहेका छन्, यो माग अहिलेका राजनीतिक दलका नेताहरूको लागि कस्तो लाग्छ? सत्ता सञ्चालक राजनीतिक दलहरूलाई राम्रो लाग्ने त कुरा भएन, तर सत्ता बाहिर रहेका प्रमुख प्रतिपक्षी दल लगायतका अरू विपक्षी राजनीतिक दलका नेताहरू र संसदभन्दा बाहिर रहेका राजनीतिक दलका नेताहरूलाई पनि राजकुमार तिमिल्सिनाले छलफलको निम्ति नै यो आफ्ना मागहरू सार्वजनिक गरेका छन्।
म के भन्न चाहन्छु भने तपाईँ यस्तो सरकारलाई के भन्नु चाहन्छ र जबसम्म काङ्ग्रेस एमाले माओवादीको सरकार रहिरहन्छ त्योसम्म जनताले यसरी दुःख पाइरहन्छ। त्यस कारणले गर्दा अब आउने चुनाव पनि स्वतन्त्र जो स्वतन्त्रमा उठ्छ भनौँ न त्यसलाई भारी मतले जिताइदिनु होला, जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले उठे जस्तै भारी मतले जिताइदिनु भएको छ भनौँ न रोजिना दिदीलाई श्रेष्ठलाई, त्यसरी नै अरूलाई पनि जिताइदिनु होला। यो सरकारलाई अब खदेर्नु होला, भगाइदिनु होला। यो काङ्ग्रेस एमाले माओवादीको सरकार अब हामीलाई चाहिँदैन भन्छु साथीहरू, म चाहिँदै चाहिँदैन। किनभने यिनीहरूले गर्दाखेरि हामी अहिले भनौँ न दैनिक हाम्रो 5000 दिन 10,000 दाजुभाइ दिदीबहिनी रोएर आफ्नो फ्यामिली छोडेर विदेशमा जानु बाध्यतै पर्छ। किनभने यिनीहरूले गर्दाखेरि रोजगारी खै नेपालमा 10, 15, 20 हजारको जागिर खानु पनि सक्दैन। एउटा भनौँ काठमाडौँ भाडा तिरेर 30,000 भन्देखिको माथि स्यालेरी भए मात्रै सक्दैन, सक्दैन त्यो पनि 6-7 हजार त्यही तपाईँको भाडै छ, रासन खाजा खै, गाडी भाडा खै, सबै गरेर खै। त्यस कारणले गर्दा जम्मा 10-12 हजारको स्यालेरी, 15-20 हजारको 10-12 हजारको स्यालेरी त मिल्दैन भनेदेखि यस्ता सरकारहरूले हाम्रो लागि जनताको लागि के गरेको सब आफ्नो लागि फाइदा गरेको छ र विदेशमा पैसा राख्ने, लगानी गर्ने, भ्रष्टाचार गर्ने यति मात्रै गरेर साथी तपाईँले के भन्नुहुन्छ कमेन्ट म्यासेज गर्नु सक्नुहुन्छ साथीहरू। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर, म रन्जित बलामी। आजको लागि बिदा हुन चाहन्छु। त्यसको लागि आजको बाई।